दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक पनि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलो झड्का लागेको छ। मदन भण्डारीले 2048 सालको चुनाव प्रचार प्रसारका लागि प्रयोग गरेकै घरमा विद्यादेवी भण्डारीले खोलिन् सम्पर्क कार्यालय। केपी शर्मा ओलीलाई ध्वस्तै पार्ने पक्का पक्की। पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिमा भयो चासो। मैले बनाएको शिक्षा सुधार प्रतिवेदन नै गायब पारिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचन आयोगले ल्याएको राजनीतिक दल मूल्य स्वमूल्याङ्कन कार्यविधिमा नेपाली काङ्ग्रेसले पनि जनायो असहमति। टिकटकको भिडियोबाट बहुविवाहको पोल खुलेपछि नेपाल प्रहरीका हवलदार भए फरार। नेकपा एमालेमा फेरि बिउतियो विद्यादेवी भण्डारी, दुई कार्यकाल र उमेर हदको विषय थालियो सार्वजनिक सर्वेक्षण। आखिर किन हो त केपी शर्मा ओलीलाई साँच्चीकै झड्का लाग्दैछ त? यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस एमाले सहित चार दलको गठबन्धनसँग एक्लै भिडेको राष्ट्रिय स्वतन्त्र पार्टी दोब्बर मतान्तरले विजयी। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कस्ता कस्ता छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउबाले खोस्यो देउबाको प्रधानमन्त्री बन्ने कार्ड। आखिर केपी शर्मा ओलीको के छ त चाल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 35 वर्ष निरन्तर पार्टी नेतृत्वमा बसेको भन्दै एमाले पुष्पकमल दाहाल प्रचण्डको गर्यो आलोचना। रवि लामिछानेको निवेदनमा 4 दिनसम्म पनि गुपचुप राखिएको भनाई। र दर्शक महानुभावहरू, रविलाई भेटेपछि डाक्टर बाबुराम भट्टराईले धेरै कष्ट दिएका रहेछन्, पत्रिका समेत पढ्दा दिँदा रहेनछन्, पञ्चायतमा पनि यस्तो नभएको भन्दै गुनासो लगायतका धेरै समाचार छन्। आउनुहोस् आजको यी जस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि अर्को पटक झड्का लागेको छ। मदन भण्डारीले 2048 सालको चुनाव प्रचार प्रसारका लागि प्रयोग गरेकै घरमा विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेपछि अब केपी शर्मा ओलीको पत्ता साफ हुने भएको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारीले 2048 सालको चुनाव प्रचार प्रसारमा प्रयोग गरेको घरमै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सम्पर्क कार्यालय खोलेकी छन्। उनले काठमाडौँको थापा गाउँस्थित मण्डला नाटक घर नजिकैको उक्त घरमा आफ्नो सम्पर्क कार्यालय खोलेकी हुन्। उक्त घरमा अबको केही दिनमै कार्यालय उद्घाटन गरिने भएको छ। उक्त घर मदन भण्डारी फाउन्डेसनको नाममा भाडामा लिएको थियो। अब भण्डारीले त्यसलाई सम्पर्क कार्यालयको रूपमा उपयोग गर्न लागेकी हुन्। अहिले फर्निचर सहित सामानको व्यवस्थापन भइरहेको छ। उनी निकट एक नेकपा एमालेका नेताले भने अब चाँडै नै औपचारिक रूपमा सम्पर्क कार्यालय सञ्चालनमा आउनेछ। उहाँले यही कार्यालयबाट नेता कार्यकर्तासँग संवाद सहितका राजनीतिक गतिविधि अगाडि बढाउनुहुनेछ। ठुलो कम्पाउन्ड सहितको उक्त 3 तले घरमा विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेर आफूलाई एमालेको राजनीतिमा सक्रिय गराउने तयारी गरेकी छन्। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले भने विद्यादेवी भण्डारीलाई रोक्ने कोसिस निकै गरिरहेका छन्। अन्तत दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले तिक्रम गरेर नेकपा एमालेमै उनलाई प्रवेश निषेध गराएका छन्, कारण आफू फेरि प्रधानमन्त्री र अध्यक्ष बन्ने चाहनाले। यता नेकपा एमालेमा फेरि विद्यादेवी भण्डारी बिउतिएकी छिन्। दुई कार्यकाल र उमेर हदको विषयबारे सार्वजनिक सर्वेक्षण थालिएको छ। नेकपा एमाले केन्द्रीय कमिटिले आसन्न विधान महाधिवेशनका लागि तयारी गरेको विधान संशोधन प्रस्तावमा दुई कार्यकाल र 70 वर्षीय उमेर हद हटाउने व्यवस्था गरेको छ। यही साउन 5 र 6 गते बसेको केन्द्रीय कार्य समिति कमिटी बैठकले केन्द्रीय सचिवालय स्थायी कमिटी हुँदै आएको सो प्रस्तावलाई अनुमोदन गर्दै विधान महाधिवेशनमा लैजान निर्णय गरेको थियो। तर दुई सातामै फेरि नेकपा एमाले भित्र दुई कार्यकाल र उमेर हदको विषय प्रवेश पाएको हो। आउँदो भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरीमा एमालेको विधान महाधिवेशन हुँदैछ। सोही महाधिवेशन लक्षित गर्दै दुई कार्यकाल र उमेर हद लगायतका विषयमा पनि बहस थालिएको छ। अब केपी शर्मा ओलीलाई यसैकै लागि निकै ठुलो झड्का लाग्ने देखिएको छ। यसका लागि डिजिटल सर्वेक्षण थालिएको छ। पार्टी निकट बुद्धिजीवी परिषदको अगुवाईमा डिजिटल सर्वेक्षण सुरु गरिएको हो। गुगल फर्म मार्फत थालिएको डिजिटल सर्वेक्षणमा पदाधिकारीको 70 वर्षीय उमेर हद र दुई कार्यकालको सीमाको विषय पनि प्रश्न सोधिएको छ। दर्शक महानुभाव, यसैबीच पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिले चासो राखेको छ। पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिले चासो दिएको हो। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोष र पशुपति मन्दिर क्षेत्रको स्थलगत अवलोकन गरेको हो। सो क्रममा संसदीय समितिले क्षेत्र विकासको कोषको अभिलेखहरू पनि निरीक्षण गरेको छ। साथै क्षेत्र विकास कोषको हालसम्मको जग्गामा भएको भोगचलन बिक्री वितरणबारे समितिले कोषसँग जानकारी लिएको छ। कोषको जग्गा व्यक्तिगत प्रयोजनका लागि दिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पनि जग्गा हडप्नुका लागि व्यक्तिहरूले पनि जग्गा हडपेर बसेको गुनासोहरू दिन प्रतिदिन बढ्दै गएपछि संसदीय समितिले स्थलगत अवलोकन गरेर नै यसबारे चासो दिएको हो। सो क्रममा समिति सभापति राजकिशोर यादवले अहिलेसम्मका सदस्य सचिवहरूले के प्रयोजनका लागि कति जग्गा उपलब्ध गराए भन्ने बारेमा पनि समितिलाई प्रमाण उपलब्ध गराउन निर्देशन दिएको छ। सोही क्रममा क्षेत्र विकास कोषको वस्तुस्थितिबारे जानकारी लिने क्रममा समितिले कोषलाई सदस्य सचिवले कुन कुन जग्गाको लागि चिठी लेखेको हो त्यो पनि प्रमाण उपलब्ध गराउन निर्देशन दिएको छ। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचारीहरूले सरकारी जग्गा चोरेरै सताएका छन्। नेपाली जनताहरू पनि आजित भएका छन्। दर्शकवृन्द, यसैबीच निर्वाचन आयोगले ल्याएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082मा नेपाली काङ्ग्रेसले असहमति जनाएको छ। आयोगले आजसम्म कार्यविधिमाथि सुझाव दिन राजनीतिक दल र सरकारवालाहरूलाई आग्रह गरेको थियो। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आयोगको मस्यौदाप्रति पार्टीको विमति रहेको जनाएका छन्। राजनीतिक दललाई मूल्याङ्कन जनताले निर्देशित संविधानले गर्ने हो। महामन्त्री विश्वप्रकाश शर्माले भने निर्वाचन आयोगले तयार पारेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदाप्रति प्रष्ट विमति छ। उनले विधिको बाटो बहादुर भवनमै टुङ्गियोस् भनेका छन्। यसअघि नेकपा एमाले पनि आयोगले ल्याएको कार्यविधिमा आपत्ति जनाएको थियो। साथै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बसेको प्रतिपक्षी दलहरूको बैठकले पनि निर्वाचन आयोगले ल्याएको कार्यविधिको विरोध गर्ने निर्णय गरेको थियो। दर्शक महानुभाव, यसैबीच यता चन्द्रपुर नगर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा चार दलीय गठबन्धनलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा निकट उम्मेद्वार उदय नारायण सापकोटा निर्वाचित भएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, प्रभु शाह लगायतका चर्चित नेताहरूको निर्वाचन क्षेत्र रहेको रौतहटमा काङ्ग्रेस एमाले लगायत चार दलीय गठबन्धनलाई पराजित गर्दै रासपा निकट सापकोटा अध्यक्षमा निर्वाचित भएका छन्। रासपा अध्यक्ष रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेका बेला चन्द्रपुर नगर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सफलता पाएको हो। अध्यक्षमा निर्वाचित सापकोटाले 502 मत प्राप्त गरेका छन् भने उनको प्रतिद्वन्द्वी चार दलीय गठबन्धनमा साझा उम्मेद्वार सुनिल शाहले मात्र 269 मत प्राप्त गरेका छन्। सापकोटा झन्डै दोब्बर मतान्तरले विजय भएका छन्। 1097 मतदाता रहेको सङ्घको सम्पन्न निर्वाचनमा 802 मत खसेको थियो। विजय भएपछि सापकोटाले भन्दै चन्द्रपुरको पहिचान र व्यवसायीहरूको हितमा सदैव क्रियाशील रहने बताएका छन्। दर्शकवृन्द, यसैबीच रवि लामिछानेलाई भेटेपछि डाक्टर बाबुराम भट्टराईले पत्र पत्रिका समेत पढ्न दिँदो रहेनछ, पञ्चायतमा पनि यस्तो हुँदैन थियो, निकै दुःख दिएको रहेछ भन्दै गुनासो पोखेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि डाक्टर बाबुराम भट्टराईले हामी त पञ्चायतकालमा पनि पत्र पत्रिका पढ्ने गर्दथ्यौँ, कमसेकम सूचनाबाट वञ्चित गर्न चाहिँ हुँदैन भनेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला कारागार भैरवमै पुगेर भेट गरेका हुन्। पार्टीको लुम्बिनी प्रदेश स्तरीय विस्तारित बैठकमा भाग लिने क्रममा डाक्टर बाबुराम भट्टराईले उनलाई बिहान भेटेर यस्तो बताएका छन्। यता पनि रवि लामिछानेको निवेदन 4 दिनसम्म गुपचुप राखिएको खुलासा भएको छ। आखिर रवि लामिछानेलाई न त काठमाडौँ जिल्ला काठमाडौँमा लगिन्छ, दर्शक महानुभावहरू, काठमाडौँ कारागारमा लगिन्छ। उनले निवेदन दिए तापनि उनीमाथि शर्त साँचिएको छ। दर्शक महानुभावहरू, प्रतिशोध साँचिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा दिएको थुना मुक्तिको निवेदन 4 दिनसम्म पनि गुपचुप राखिएको तथ्य खुलेको छ। गत सोमबार अदालतमा दर्ता गरिएको निवेदनबारे उनको पार्टीका जिल्लादेखि केन्द्रीय नेता र अदालतका अन्य कर्मचारीलाई समेत थाहा नदिएको आरोप लागेको छ। सहकारी सङ्गठित ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा चैत्र 25 गतेदेखि रूपन्देही कारागारमा थुनामा रहेका रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि समेत 2076को दफा 68 र 71 अनुसार बैंक जमानतमा रिहाई गरिनुपर्ने माग गर्दै निवेदन दर्ता गराएका थिए। निवेदनमा रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको दावी गर्दै बिगो बराबरको रकम बैंक मार्फत धरौटी राख्न तयार रहेको उल्लेख गरेका छन्। यसअघि जिल्ला अदालतले 1 करोड धरोटीमा रिहाई गर्न आदेश दिए पनि उच्च अदालतले उक्त आदेश उल्ट्याउँदै थुनामा पठाउने निर्णय गरेको थियो। सार्वजनिक सरकारको मुद्दामा अदालतमा निवेदन दर्ता गराए तापनि सार्वजनिक नगरिएको यो पहिलो उदाहरण नै हो। दर्शक महानुभावहरू, किन यो यस्तो गर्यो भन्ने यति बेला जताततै प्रश्न उठेको छ। यता कुलिङ अफ पिरियडको बारेमा पनि तपाईँहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।